यसरी भगिनी सम्बन्ध गाँस्न चाहिँ के कुराले तपाईँहरूलाई एकदमै प्रेरित गर्यो, किन सम्बन्ध गाँस्न मन लाग्यो त?
उहाँहरूले चाहिँ अब श्रमबाटै हैन, श्रमले नै अब यति राम्रो कामहरू गर्नुभएको छ।
आज झन् खुसीको माथि झन् भन्छ नि सुनमा सुगन्ध जस्तै मलाई यो अवसर पाएँ।
हजुर,
यसको लागि हाम्रो सहेली दिदी बहिनीहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हामी त उहाँहरूलाई गुरु मान्छौँ भन्दै हुनुहुन्छ तपाईँहरूलाई।
ए गुरु त भन्नु मिल्दैन होइन, काम त अब उहाँहरूले झन् एकदमै राम्रो काम गर्दै हुनुहुन्छ।
यो तपाईँहरूको काम देखेर होइन? हजुर।
टुलिप फुल हो यो, उयो अमेरिकाबाट ल्याइदिनु पठाइदिनु भएको थियो कि बिरुवा।
ए कुन चाहिँ यो ए ऊ थियो पल्लो?
यो सानो सानो उम्रेको चाहिँ पनि देखाइदिनु होला न छोरा।
ए
साधारण यो फोहोर फाल्ने ठाउँ थियो कि यसलाई अलिअलि यसो बनाएर, हाम्रो त अलरेडी यो प्राकृतिक छ नि, हेर्नु त यो ढुङ्गाहरू है, यो ढुङ्गा सबै नेचुरल हो नि, केही गर्नु पर्दैन क्या हाम्रो त, यसो सरसफाइ गरिदिने होइन। र धेरैजनाले यही पार्क बनाउँदा पनि त्यस्तो ठाउँमा के गरेको होला होइन, किन बनाएको त्यहाँ मात्रै, अहिले पनि त्यहाँ मात्रै किन झुम्मिएको भन्छन्। ध्यान केन्द्रित हुने खालको त बनाउनु पर्यो नि त होइन। अनि फेरि यस्तै अर्को ठाउँमा बनायो भने त मास्टरपिस त यहाँ छ, उहाँ कपी किन हेर्नु जान्छ र मान्छे भन्ने पनि हुन्छ होइन।
ढाकर बुढो बाले के अरे ढाकर बोकेर कराई सराईहरू झुन्डाएको देखेको थिएँ।
हो
माथिल्लोमा चाहिँ अलिक ढिलो आउनुभयो तपाईँहरू।
दर्शक महानुभावहरू, उहाँहरू सहेली दिदीबहिनी समूह चौदण्डीगढी नगरपालिका भर्लेनी उदयपुरबाट आउनुभएको टोली हो। उहाँहरू श्रमदानमा पनि जानुभएको थियो। त्यस पछाडि अहिले फेरि पनि यहाँ यो श्रम संस्कृति पार्क अवलोकन गर्न आउनुभएको छ र उहाँहरूले चाहिँ यहाँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहसँग भगिनी सम्बन्ध केही गाँस्न सकिन्छ कि भन्ने पनि कुरा गर्दै हुनुहुन्थ्यो। यो विषयमा पनि म उहाँहरूसँग कुराकानी गर्नेछु, के कस्तो छलफल भयो त होइन यहाँ स्वतन्त्र दिदीबहिनी समूहसँग र यो श्रम संस्कृति पार्क आज घुम्दाखेरि उहाँहरूलाई कस्तो लाग्यो र आज विश्व श्रमिक महिला दिवस 8 मार्च पनि हो दर्शक महानुभावहरू, महिला दिदीबहिनीहरूको लागि स्वतन्त्रताको अथवा चाहिँ होइन अधिकार प्राप्तिको एउटा महत्त्वपूर्ण दिन पनि हो आज। ल अहिले महिला दिदीबहिनीहरू मात्रै। अनि त यता स्वतन्त्र दिदीबहिनी समूहसँग कुराकानी भयो तपाईँहरूको? के भयो कुराकानी? जस्तो अघि त भगिनी सम्बन्ध पनि गाँस्न सकिन्छ कि पनि भन्दै हुनुहुन्थ्यो।
अध्यक्षज्यूसँग कुराकानी भयो होइन, सम्बन्ध अब स्थापना गर्ने भनेर भएको छ कुराकानी चाहिँ।
हजुर हजुर
अब हामी उहाँहरूलाई बोलाउँछौँ अनि त्यसपछि उहाँहरू आउनुहुन्छ होइन।
हजुर
हामीले मोबाइल के अरे फोन नम्बर साटासाट गरेको छौँ। अब कुराहरू आदान प्रदान हुन्छ, हामी कुराकानी गर्दै गर्छौँ अनि हामी सम्बन्ध स्थापना गर्ने भनेर हाम्रो सल्लाह भइसकेको छ।
हजुर हजुर।
हामीले चिठी पनि दिएका छौँ उहाँहरूलाई।
ए पत्र पनि बुझाउनु भयो, के भनेर लेख्नु भएको छ चिठीमा?
हजुर, पत्रमा चाहिँ हामीले अब हाम्रो सम्बन्ध स्थापित गरौँ होइन, हामीलाई पनि सहयोग गरा एक किसिमको आदान प्रदान होस्, हाम्रो उहाँहरूले जति पनि काम गर्नुभएको छ, सिक्नु भएको कुराहरू हामीलाई पनि सेयर गर्नुहोस् भनेर चाहिँ हामीले चिठी दिएका छौँ।
हजुर। ए यसरी भगिनी सम्बन्ध गाँस्न चाहिँ के कुराले तपाईँहरूलाई एकदमै प्रेरित गर्यो, किन सम्बन्ध गाँस्न मन लाग्यो त?
उहाँहरूले चाहिँ अब श्रमबाटै होइन, श्रमले नै अब यति राम्रो कामहरू गर्नुभएको छ, एकदमै राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। अनि त्यो भएको हुनाले हामीले पनि केही सिकेका छौँ क्या उहाँहरूबाट।
हजुर हजुर
यस्तो गर्दाखेरि नहुने भन्नेको त कुरै रहेनछ होइन। अनि यस्तो खोला बगर थियो पहिले, अहिले यस्तो हराभरा यति राम्रो बसौँ बसौँ हेरौँ हेरौँ जस्तो होइन, कति आनन्दमय वातावरण कस्तो राम्रो छ अहिले, यस्तो सुन्दर ठाउँ बनाउनु भएको छ नि त।
हजुर
अनि त्यो चाहिँ श्रम, आफ्नै श्रमले नै यतिसम्म गर्नुभएको छ। अनि गर्दाखेरि चाहिँ हुने रहेछ भनेर उहाँहरूले धेरै कुराहरू सिकेका छौँ क्या। हामीले मिडियामा धेरै कुराहरू हेर्छौँ हामी, अनि सबै कुराहरू हेर्छौँ, सबै कुराहरू सुन्छौँ हेर्छौँ।
हजुर।
त्यो भएको हुनाले अनि हामीले पनि उहाँहरूलाई गुरु मानेको छौँ, गुरु ठानेको छौँ।
ए यहाँ स्वतन्त्र दिदीबहिनी समूहलाई गुरु मान्नुभयो?
हजुर हजुर, स्वतन्त्र दिदीबहिनी समूह हाम्रो पनि एउटा समूहै छ हो, यो चाहिँ सहेली दिदीबहिनी समूह।
ए हजुर हो, सहेली। हजुर।
अनि हामीले पनि एउटा सानो काम गर्दैछौँ होइन।
ए के गर्दै हुनुहुन्छ उता?
हामीले चाहिँ एउटा पिकनिक स्पट हामीले बनाउँदैछौँ, पिकनिक स्पट बनाउँदैछौँ।
हजुर।
अनि त्यो चाहिँ पिकनिक स्पट चाहिँ हामीले पनि यसरी नै सबैजना मिलेर श्रम गरेर त्यसमा अब विभिन्न फुलहरू लाउने, बिरुवाहरू रोप्ने कामहरू भइराखेको छ कि।
ए हजुर, त्यो चाहिँ कहाँ बनाउँदै हुनुहुन्छ?
अनि त्यो चाहिँ हाम्रै गाउँमा, हाम्रै ठाउँमा भोरलेनी चौरनीगढी नगरपालिका वडा नम्बर 3 भोर्लेनीमा।
भर्लेनीमा।
अनि समूहको सबै सदस्य उहाँ दया बहिनी हुनुहुन्छ।
हजुर
अनि अहिले हामीले चाहिँ यो अर्ग्यानिक फाकलको होइन यो बुन्दैछौँ, बनाउँदैछौँ, सिकाउँदै हुनुहुन्छ।
हजुर
हामीलाई चाहिँ ट्रेनिङ भइराखेको छ क्या, 20 दिने ट्रेनिङ।
हजुर। ए हजुर।
आज चाहिँ 18औँ दिन होइन। हामी उहाँ चाहिँ नवलपरासी जिल्लाबाट आउनु भएको छ, ट्रेनर हुनु।
ए ट्रेनर हुनुहुन्छ दिदी चाहिँ।
हजुर, भ्रमण भिजिट गरेर आउँ भनेर नि आएको थिएँ।
हजुर हजुर हजुर। ओहो, एकदम राम्रो रहेछ यो त। अनि आज यो जस्तो दिदीबहिनीहरूले बनाएको हामी एसडिबी रोज गार्डनको ठ्याक्कै होइन अगाडि छौँ।
हजुर
माथि मौन्ता क्षेत्र पनि उहाँहरूले बनाउनु भयो यो रोज गार्डन पनि।
हजुर
कस्तो लाग्यो तपाईँहरूलाई? हेरि नै राख्नु भएको थियो होला होइन युट्युबहरूबाट?
हजुर हजुर, एकदमै हजुर, एकदमै राम्रो छ। रोजै रोजले विभिन्न प्रकारको रोजहरू छ होइन, एकदमै राम्रो हेरिरहँ जस्तो रोजहरू छ।
म यता हाम्रो तपाईँहरूको ट्रेनर जो नवलपरासीबाट आउनुभएको रहेछ होइन, अब संजोगले आइपुग्नुभयो यहाँ भनौँ न, उदयपुर हुँदै।
हजुर हजुर
कस्तो लाग्यो यो ठाउँ? बिहान श्रमदानमा पनि तपाईँलाई देखिरहेको थियो, त्यता पनि जानुभएको थियो होइन, कस्तो लाग्यो यता?
हजुर। ए यो ठाउँ एकदमै राम्रो लाग्यो। धरान त म पहिला त आएको हो, तर यहाँ चाहिँ आएको थिइनँ।
हजुर।
कुरा सुब्बा अनि बजारहरू यसो घुमेर गएको।
ए हजुर।
हामी वन जङ्गलकोबाट भ्रमण 5 दिने भ्रमण हामी हजुर सामुदायिक वनबाट हामी दार्जिलिङसम्मको भ्रमण आएको थिएँ।
ए सामुदायिक वनबाट। हजुर
त्यतिखेर यहाँ एउटा सामुदायिक वनमा हामी बास पनि बसेको हो कि, त्यो सामुदायिक वनको नामै भुलेँ कि म।
हजुर। कि लाङ्गाली हो कि हरियाली हो तल?
लाङ्गालीमा हो, लाङ्गालीमा 2 दिन बसोबास पनि गरे हामी त्यहीँ बसेर।
लाङ्गालीमा। हजुर हजुर। हो हो हो।
अनि यो भेडेटार हिलेसम्म नि पुगेर आए हामी।
ए
र यो ठाउँमा चाहिँ आज यस मलाई घुम्न पाएँ संजोगले। म एउटा ट्रेनर भएर दिदीबहिनीहरूलाई आफूले जानेको सिपहरू सिकाउनको लागि आउँदा मलाई पनि यो घुम्ने अवसर पाएँ, एकदमै खुसी छु।
हजुर हजुर।
र मेरो तालिमले, मैले दिएको तालिमले हाम्रो दिदीबहिनीहरू एकदम खुसी र उनीहरूलाई उत्साह पनि छ कि हामीले पनि केही गर्छौँ र सिक्नेको क्रममा अझै पनि समय थोरै भयो भन्दा अझै पनि मलाई खुसी लाग्छ।
हजुर
उहाँले भन्नुहुन्छ कि समय अझै बढाउँदा अझै हामीलाई धेरै सिक्न पाउँथ्यो यो सिप।
हजुर। धेरै आइटमहरू बनाउन होइन।
हजुर हजुर, अझै पनि हाम्रो हात अझै पनि बस्थ्यो कि भनेर एकदम खुसी लागिरहेको छ। र सो आज झन् खुसीको माथि झन् भन्छ नि सुनमा सुगन्ध जस्तै मलाई यो अवसर पाएँ।
हजुर।
यसको लागि हाम्रो सहेली दिदीबहिनीहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हस्, thank you. हस्, धन्यवाद तपाईँहरूलाई। अब फर्किने होला होइन तपाईँहरू? ल, शुभ यात्रा तपाईँहरू सबैजनालाई। ल, हाम्रो यहाँ परिवार जोडी मामा माइजू राम वनेम मामा, त्यसै गरी यता हाम्रो विष्णु माया माइजू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष पनि हुनुहुन्छ। यो अन्नपूर्ण क्षेत्रको यो डाँडो अथवा यो ठाउँलाई चाहिँ उहाँहरूले यति राम्ररी स्याहार्नु भएको छ र यति सुन्दर बनाउनु भएको छ। यसलाई के पो भन्नुभएको छ तपाईँहरूले यो डाँडालाई?
यो त मेनछ्याप।
मेनछ्याम।
हजुर,
हो ल हेर्नुहोस्,
मेनछ्याम पल्लो के अरे ट्याम्के, तिनजुरे, जलजले।
टेम्के, तिनजुरे, जलजले। ओहो ल, अब ठ्याक्कै हेर्दाखेरि यो डाँडै देखिन्छ नि त यहाँनिर, यस्तो ठ्याक्कै।
त्यस्तै त्यस्तै खालको छ।
ल हेर्नुहोस् त यो इमेजिन गर्दा यो मेनछ्याम यता टेम्के तिनजुरे भनेर उहाँले गर्नुभएको छ र यो अति सुन्दर बगैँचामा परिणत गर्नुभएको छ। यो उहाँहरूकै मेहनत हो। यहाँ यसरी पानी लाउनुहुन्छ, बिरुवाहरू गोडमेल गर्नुहुन्छ होइन। यो सरसफाइ स्याहार सम्भार गरेर बिरुवाहरू मर्न दिनुहुन्न, फुलहरू मर्न दिनुहुन्न, स्याहार हुन्छ र अत्यन्तै सुन्दर घरकै बगैँचा जत्तिकै नै उहाँहरूले बनाउनु भएको छ।
हामी त कहिले भरैसम्म कहिले छिटै जान्छौँ।
मामा, अनि आज उता उदयपुरबाट सहेली दिदीबहिनी समूह आउनु भएको थियो होइन, स्वतन्त्र दिदीबहिनी समूह खोज्दै खोज्दै आउनु भएको थियो,
ज्यू, आउनुभएको। हजुर,
तपाईँले घुमाइदिनु भयो होला।
विष्णुले उता चाहिँ अलिअलि होस्ट गर्नुभएछ, अब के के गर्नुपर्ने थियो देखाइदिनु भयो होला, भेटाइदिनु भयो।
हजुर,
हाम्रो मेयर सरलाई पनि श्रमदानमा नि गराउनु भयो भन्नाले त्यहाँ अलिकति गाइड गर्नुभयो अनि विष्णुले।
उता श्रमदानमा। हजुर हजुर
र यहाँ चाहिँ मैले अलिअलि भन्नाले यहाँ यस्तो छ, यस्तो टिकट काट्ने ठाउँहरू यसो भनेर चाहिँ अनि यहाँको बारेमा केही मैले दिएँ कुराकानीहरू, ब्रिफिङ पुरै त गर्नुभएन, तर यहाँ मेन मेन व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ तिनजनालाई चाहिँ मैले ब्रिफिङ गरेर अनि उहाँहरूले चाहिँ अरूलाई अब गर्नुभयो।
हजुर। ए ब्रिफिङ गरिदिनु भयो। हजुर।
अलि टाइम पनि भएन।
उहाँहरूको समय उता श्रमदानमा उहाँहरू पनि फेरि पाइप बोकेर जानुभयो नि त माथि नै।
हजुर, पाइप लानुभयो रहेछ नि त।
लानुभएको छ।
हजुर
अनि उहाँहरूको इच्छा चाहिँ अब यहाँ जसरी काम भएको छ, हामी पनि उता एउटा त्यस्तै पार्क बनाउँदैछौँ होइन।
हजुर हजुर
अब यहाँ मितेरी सम्बन्ध अथवा भगिनी सम्बन्ध गाँस्न पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँसँग के त्यस्तो कुरा भयो?
होइन, हामीसँग मसँग त भएन, के अरे यो समय भएन कि अलिक उहाँहरू पनि पाइप तान्यो फेरि गाडीमा यहाँ आएर आउँदाखेरि अलिकति फर्किनु पर्ने उहाँहरूको गर्दाखेरि अलिकति समय भएन।
ए हजुर। ए ए ए हजुर, फर्किनु पर्ने फेरि। हजुर
तर पनि हामीले पनि केही गर्दैछौँ चाहिँ भन्नुभयो।
हजुर, हो, एकदमै,
हजुर, त्यस्तो चाहिँ भन्नुभयो। अनि केही के भन्नुभयो भने एउटा भर्लेनी भन्ने ठाउँमा हामीले पनि यस्तो गर्दैछौँ भोलि पर्सि कुरा गरौँला भन्नुभयो।
हजुर, हो, पक्कै पनि। एउटा के पत्र पनि हामीले यता दिएको छौँ भन्दै हुन्थ्यो। माइजू, तपाईँले केही पत्र पाउनु हो?
हजुर हजुर, दिनुभएको छ।
म माइजूसँग कुरा गरौँ मामा।
ए हजुर,
ल, अब स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष तपाईँहरूलाई खोज्दै खोज्दै आउनुभयो हेर्नु त उदयपुरबाट होइन, कस्तो लाग्यो त तपाईँलाई त्यो कुरा?
हजुर हजुर, अस्तिको दिनदेखि नै फोन गर्नुभएको थियो।
ए हजुर,
अनि त्यही भएर अलिक टाढा बिचरा त बिहान पनि अलिक ढिलो हिँड्नुभएको छ, तर आइपुग्नु भयो।
हजुर
त्यति टाढाबाट पनि समयमै आइपुग्नु भयो। एउटा पाइप पनि बोकेर जानुभयो होइन।
हजुर। मुख्य कुरो चाहिँ स्वतन्त्र दिदीबहिनी समूहले गरेको काम, हामी त उहाँहरूलाई गुरु मान्छौँ भन्दै हुनुहुन्छ तपाईँहरूलाई।
ए गुरु त भन्नु मिल्दैन होइन, काम त अब उहाँहरूले झन् एकदमै राम्रो काम गर्दै हुनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो, सिक्दैछौँ भन्नुभयो, तर राम्रो काम गर्नुहुन्छ नि के सिक्ने र होइन।
यो तपाईँहरूको काम देखेर होइन? हजुर, हजुर।
र के हो जो हामी नि एउटा पार्क बनाउँदैछौँ भन्नुभएको छ।
अनि तपाईँहरूको काम हेर्नको लागि यसरी हेर्नु त त्यत्रो टाढो उदयपुर होइन, चौदण्डीगढीबाट दिदीबहिनी नै फेरि आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन खोज्दै खोज्दै आउनुभयो समूहले होइन।
हजुर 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 हजुर।
त्यसले गर्दा तपाईँहरूलाई लाग्छ अहिले लाग्यो हामीले एकदमै गरेको काम होइन, गर्व गर्ने काम गरेछौँ भन्ने?
सुनेको थियौँ
हजुर
परिश्रमको फल मिठै हुन्छ भनेर है, बल्ल अहिले थाहा पाउँदैछौँ मिठै हुँदो रहेछ।
हजुर, हजुर, पक्कै पनि।
कोसिस गरे अनुसार मिठो भयो, डबलै मिठो भयो, चायभन्दा पनि बेसी होइन। किनभने यो रोज गार्डन बनाउनुको एउटा हाम्रो चुनौती थियो।
हजुर,
किनभने चुनौती भन्दा के चुनौती भन्दाखेरि मात्र समय छोटो थियो नि त, 2 महिनाको अवधिमा यसरी बनाइदिँदाखेरि त्यो नसोचेको भयो। त्यसले गर्दाखेरि पनि होला हामी दिदीबहिनीहरू अलिकति यसो सबैले माया गरिदिने भयौँ होला जस्तो लाग्छ।
हजुर। उहाँले अघि जाने बेलामा भेट भएको थियो, हामीले एउटा पत्र पनि दिएको छौँ भन्दा के छ त्यो पत्र, के भनेर दिनुभयो?
हजुर, दिनुभएको छ, त्यहाँनिर त्यो पत्र दिनुभएको छ, मैले त्यहीँ ब्यागमै हालेको छु।
हजुर हजुर,
अब भरे गएपछि हेर्ने हो, साथीहरूलाई ग्रुपमा हालिदिने हो होइन।
हजुर।
अनि हजुर भन्दै हुनुहुन्थ्यो, भन्नु त भन्नुभएको छ, अब साथीहरूसँग सल्लाह गर्नुपर्छ।
उहाँहरूले भगिनी हामी सम्बन्ध कायम गर्न पाए हुन्थ्यो दिदीबहिनी समूह बिचमा भनेर भन्दै हुनुहुन्थ्यो। हजुर,
अनि त्यसले गर्दाखेरि अब हेरौँ, कोसिस गर्नेछौँ हामी पनि उहाँहरूलाई साथ दिनको लागि, उहाँहरूको साथ पाउनको लागि पनि होइन।
हजुर, पक्कै पनि यो त एकअर्का बिचको अनुभवहरू आदान प्रदान गर्ने होइन, यो महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर, अब हामीले जानेको उहाँहरूलाई, उहाँहरूले जानेको हामीलाई होइन, सबै जानेको जानेर आएको कोही हुँदैन नि त।
हजुर, हुँदैन पक्कै पनि,
त्यही भएर अब कतिपय पढेर आएको हुन्छ भने कतिपय पढेको मात्रै हुन्छौँ होइन, त्यसले गर्दाखेरि अलिक फरक पर्छ, तर कोसिस गर्छौँ हामी।
परेको हुन्छ। हो, यो चाहिँ गजब। मलाई चाहिँ के लाग्यो भने जस्तो स्थानीय सरकारहरू अथवा नगरपालिकाहरू बिचमा होइन भगिनी सम्बन्ध मितेरी सम्बन्धहरू गाँस्ने चलन छ, अनि व्यक्ति व्यक्ति बिचमा उहिले चलन थियो अरे नि त मित लाउने होइन।
हजुर, मिलाउने थियो नि, हामी पनि मिलाएको हो। हजुर,
तर अहिले संस्थाहरू चाहिँ हामी भगिनी सम्बन्ध गाँसौँ न भनेर आउँदा चाहिँ होइन,
उहाँको चाहिँ एकदम हामी एक हौँ भन्नुभएको छ, सकेसम्म कोसिस गर्छौँ हामी पनि।
हो, पक्कै पनि हुन्छ भाइजू, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
ल, पक्कै पनि आज उदयपुरको चौदण्डीगढी नगरपालिकाबाट भर्लेनी भन्ने ठाउँबाट चाहिँ त्यहाँबाट सहेली दिदीबहिनी समूह, स्वतन्त्र दिदीबहिनी समूहलाई खोज्दै खोज्दै आउनुभएको थियो। भेट पनि भयो श्रमदानमा होइन, उहाँले श्रमदान पनि गरेर जानुभयो। सँगसँगै मेरो हर्क साम्पाङज्यूलाई उहाँहरूले टोपी पनि दिनुभयो। उहाँहरू आफैले बुनेको अहिले ट्रेनिङ चलिरहेको रहेछ। र हाम्रो माइजूलाई पनि एउटा गिफ्ट आएको थियो त्यो होइन।
हजुर, मलाई पनि एकदमै उहाँले उहाँदेखि सोचेर छुट्याएर होइन नाम लगाएर गिफ्ट ल्याइदिनु भयो, एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, एकदमै उहाँहरू उत्पादनमा पनि लाग्नुभएको रहेछ। र हाम्रो मामा माइजू हाम्रो परिवार जोडी हुनुहुन्छ यहाँ होइन, उहाँहरू त एकदमै चर्चितै हुनुहुन्छ। उहाँहरू दुवैजनाले हरदम आफ्नो समय यहाँ खर्चिनु भएको छ र त्यो समय खर्चे अनुसार त्यो मेहनत अनुसारको प्रतिफल हामी देख्छौँ। यति सुन्दर यो बगैँचा, साँच्चै नै आफ्नो घरभित्रकै बगैँचा स्याहारे जत्तिकै उहाँहरूले स्याहार्नुहुन्छ र अत्यन्तै सुन्दर होइन, मनमोहक। र यहाँ बिरुवाहरू उहाँहरूले फुलका बोटहरू, बिरुवाहरू, कुनै पनि फलफुलका बिरुवाहरू मर्न दिनुभएको छैन।
यो भन्छ यो टुलिप फुल हो।
ए कुन चाहिँ
यो उयो अमेरिकाबाट ल्याइदिनु पठाइदिनु भएको थियो कि बिरुवा।
यो यो ए ऊ त्यो पल्लो?
यो सानो सानो उम्रेको चाहिँ पनि देखाइदिनु होला न छोरा।
ए
यो टुलिप भन्ने फुलको यो एउटा फुल पनि सक्यो होइन।
ए
यो चाहिँ अमेरिकाबाट पठाउनु भएको थियो।
हजुर,
इटरीमा उहाँको आफन्त हुनुहुँदो रहेछ, उहाँले ल्याइदिनु भयो।
हजुर।
त्यही भएर हामीले एकदमै उहाँले सोचेको भन्दा पनि कोसिस गरेर रोपिदिएका छौँ।
ए हजुर।
यो फुल्नु पनि थाल्यो, यो 2 महिना भयो हामीले रोपेको।
ए फुल्न पनि थाल्यो। ए टुलिप भन्छ यसलाई, टुलिप।
तुलिप भन्छ, यसको नाम चाहिँ तुलिप भन्दो रहेछ।
ए हजुर।
अनि फुल्दै पनि फुल्नु पनि थाल्यो अब।
ल यो अमेरिकाबाट आएको।
हजुर, अमेरिकाबाट।
ए ल हेर्नुहोस्, अमेरिकाबाट पठाइदिनु भएको रहेछ, इटलीबाट आफन्तले ल्याइदिनु भएको। र यो फुल्दाखेरि यस्तो हुँदो रहेछ। ए हजुर, ल फुल्न पनि थालेको छ है त।
यो फुल्यो होइन।
ल यो चाहिँ झाँक्री दहको क्षेत्र हो दर्शक महानुभावहरू। यहाँ छ दह, यहाँ ठुलो पहा छ, यहाँबाट चाहिँ कोइन हान्ने हो। यहाँनिर छ कल्चुडा, त्यसै गरी झाँक्री बनझाँक्री छ यहाँनिर। र यो झाँक्री दहको माथिबाट देखिने सिन म तपाईँहरूलाई देखाउँदैछु दृश्य। यो मितेरी पुल हो। अब साँझ परिसकेको हुनाले अहिले बत्ती बालिएको छ र निकै आकर्षक देखिँदैछ दर्शक महानुभावहरू।
झाँक्री झाँक्री भन्छ त्यसलाई, त्यो दहको नाम झाँक्री दह। त्यो चाहिँ झाँक्री अनि यो एउटा कम्युनिटी मिलाइदियो क्या। अब यो त मिथक हो नि त, गाउँघरतिर मात्रै सुनिने।
हाम्रो यहाँ रामदाईले उहाँहरूलाई बुझाउँदै हुनुहुन्छ।
अब लगभग अहिलेको जेनेरेसनलाई त झाँक्रीको बारेमा निकै थाहा छैन नि त। त्यो भएर त्यो चाहिँ एउटा पर्यटकहरूलाई एउटा मनोरञ्जन गर्नको लागि पनि अनि एउटा बुझ्नको लागि पनि त्यो हिसाबले गरेको। यहाँ माछा पनि छ, लाइभ माछै छ यहाँ। यो भ्यागुता भन्छ नि, पाहा हो यो चाहिँ खास मन पाहा। यो चाहिँ माथि लेकतिर नि हाई अल्टिट्युडतिर बढी हुन्छ, हुन त यता यो खोल्सीतिर नि हुन्छ तर सानो हुन्छ। यो चाहिँ मन पाहा भने चाहिँ माथि हाई अल्टिट्युडतिर हुने पाहा हो यो। अनि यो चाहिँ मिथक अनुसार उनीहरूको एउटा कम्युनिटी मिलाइदिएको यो चाहिँ। अनि यो पाहाको मुखमा चाहिँ यहाँ तल कोइन पाइन्छ, काउन्टरमा साट्नु पाइन्छ। तपाईँले त्यो पाहाको मुखमा छिराउनु भयो भने चाहिँ तपाईँको लक्की डे।
त्यो माथिबाट हान्नु पर्यो।
यहाँ माथिबाट आउनुहोस् न, माथिबाट चाहिँ हेर्ने हो क्या यो। यो साधारण यो फोहोर फाल्ने ठाउँ थियो कि, यसलाई अलिअलि यसो बनाएर, हाम्रो त अलरेडी यो प्राकृतिक छ नि, हेर्नु त यो ढुङ्गाहरू है, यो ढुङ्गा सबै नेचुरल हो नि, केही गर्नु पर्दैन क्या हाम्रो त, यसो सरसफाइ गरिदिने होइन, अलिक यसो लिपपोत गरिदिने भइहाल्यो। यो अब यस्तो मजाको ठाउँ यो हुन्छ। पहिला यो खोलै बगेको रहेछ, यो वाल चाहिँ हामीले लगाएको हो। पहिला यो ढुङ्गा माथिसम्मै थियो होला, त्यो खोलाले काटेर नि कटिङ गरेर त्यो तल चाहिँ यस्तो खोल्सी भयो, अनि त्यसलाई नै पुरेर यहाँ त पुरै फोहोर फाल्ने ठाउँ थियो नि पुरै। कहाँबाट आउनुभयो तपाईँहरू? धरानै हो? ए यस एउटा बगरलाई यसो भुलिने ठाउँ बनाएको छ यो। अझै पनि मान्छेले कतिलाई थाहा छैन नि त यो झाँक्री भनेको, अनि यहाँ आएर त्यति हेर्दैनन् क्या। अझै यहाँ अधिकांश यसो याद गर्छु कि आउने अनि देखिने देखिने क्या। जस्तो अहिले सबैभन्दा सेन्टर अफ एट्र्याक्सन मितेरी पुल भएको छ।
मितेरी पुल भएको छ।
यहाँ फोटो नखिचिकन यहाँ आएको त्यो एउटा लन्डन गएपछि लन्डन टावर ब्रिजमा फोटो नखिचिकन चाहिँ गएको होइन भन्ने हुन्छ अरे नि त।
हो, ब्रिज, टावर ब्रिज प्रमाणित नहुने होइन।
त्यस्तै अहिले यहाँ नखिचिकन चाहिँ श्रम संस्कृति पार्क गएको होइन भन्ने अब भइरहेछ। अब जस्तो नि पहिला चाहिँ अब आरो धरान थियो, तर आरो धरान चाहिँ अलिकति माथि पऱ्यो होइन, यो चाहिँ यहाँ सेन्टरमा परेको हुनाले यहाँ चाहिँ मान्छे छिरेकै हुन्छ, बरु माथि अलिकति टाढो भएर त्यति जाँदैनन् रहेछन्। अघि उदयपुरबाट आउनुभएको पनि 22-25 जना कति आउनुभएको रहेछ, सबै माथि पुग्नु भएन,
ए
उहाँ फेरि पाइप पनि बोक्नु भएछ।
दिदीबहिनी समूह रहेछ।
अनि उहाँहरू यतै फोटो खिचेर जानुभयो, केही चाहिँ जानुभयो माथितिर पनि। अनि अब यहाँभित्र पनि थुप्रो छ नि त, जस्तो अब रक गार्डनभित्र पनि त्यहाँ थुप्रो छ होइन, मान्छेले मोटामोटी मात्रै गर्दैछन् कि।
हजुर।
अनि अब यहाँ मजाले अब यो जस्तो त्यो वरिपरि हिँड्ने ट्रायलहरू क्या वरिपरि बनाइदिनु पाएदेखि हजुर त्यहाँनिर भुलिन्थ्यो नि मान्छे, वकिङ पनि हुन्थ्यो।
हो, ट्रायल यसो वकिङ पनि हुन्थ्यो। हो।
अनि यति हुन त अब यति गर्दै मान्छे अब थाके भन्छ नि अहिले, हुनु पनि ठुलो एरिया पो छ त नि। अब पर चोकबाट अब ठुलो बसमा आउने त परै रोकिन्छ, अनि त्यहाँबाट रोकेर अनि हिँड्दै आउँदा त होइन, यो त नि ठुलै एरिया हो नि त, माथि पुगेर आउँदा त अनि यो सबै कभर गर्नु त अब एक दिनै लाग्छ नि त उहाँहरूलाई।
ठुलो छ, ठुलो छ।
अब फेरि टुइँ घुम्ने कुरो आएन, यसो हेर्ने फोटो खिच्ने होइन। अनि मान्छेहरूले मैले थोरै मात्रै पाएँ क्या त्यो ठाउँमा गएर। म पनि के लाग्छ भने म प्रायः जाँदा कहीँ गएँ भने नि म फगत त्यो गएर यसो फोटो खिच्ने अनि मात्रै होइन, म त त्यहाँ गएर नि त्यहाँको विशेष गरी चाहिँ प्राकृतिक चिजहरू हेर्नु मन लाग्छ होइन। अनि त्यो कन्सेप्टहरू मेन चाहिँ होइन, अनि कस्तो कन्सेप्ट रहेछ भनेर अलिक फरक कन्सेप्ट लाग्यो भने ओहो भन्ने हुन्छ नि, त्यहाँबाट केही आइडियाजहरू लिन सकिन्छ। त्यो हिसाबले म चाहिँ अनि त्यो भएर मैले हाम्रो रोयल इस्टर्न स्कुलको भाइहरूलाई नि भन्छु क्या, अब ट्राभलिङ गरिरहेको छ नि त उनीहरू, एटलिस्ट केही नगर्नु डायरीमा होइन, कति किलोमिटर कहाँ टेस्ट कस्तो थियो, कस्तो त्यहाँ काहीँ न काहीँ के के देखिन्छ नि होइन, त्यस्तो अब एकदम अनौठो चिजहरू पनि देखिन्छ होइन, त्यो चिजहरू। अनि कति किलोमिटर अब खानाहरूको बारेमा, परिकारको बारेमा, त्यहाँ कल्चरको बारेमा होइन, त्यसो गरेर एउटा गरेर एउटा आइटिनरी बन्छ नि। आइटिनरी भने चाहिँ के भने अनि भोलि जानेहरूलाई सहज हुन्छ क्या, दुःख हुँदैन क्या, त्यहाँ के पाइन्छ कस्तो कस्तो भन्ने हुन्छ नि त, अनि आफूले के व्यवस्था गर्नुपर्ने भन्ने हुन्छ भनेर म प्रायः भनिरहेको छु। अनि घुम्नु किन घुम्ने भन्ने हुन्छ क्या, सबैभन्दा प्रथम चाहिँ किन ट्राभलिङ गर्ने होइन भन्दा त ब्रिटिसहरू संसार किन घुम्यो भन्दा त उनीहरू त खोज अनुसन्धान गर्न घुमेको हो क्या, ए मनोरञ्जन गर्ने। अब अहिलेकोहरू त अब त्यो मनोरञ्जन गर्नलाई बढी त घुम्छन् होइन, तर त्यो समयमा त उनीहरू त खोज अनुसन्धानमै हिँडेको नि त।
तर त्यो समयमा हो हो हो।
अनि त्यसो भएपछि त्यो जमानामा ब्रिटिसहरू नेपाल नआएको भए त युकेमा लालीगुराँस जङ्गल बनाएको छन् अरे होइन, त्यो नेपालबाट लगेको रहेछ त्यसको होइन। 200 वर्ष अगाडि नै त नेपालबाट लगेर उनीहरूले उहाँ लालीगुराँसको अब हाम्रो जस्तो प्राकृतिक त होइन, उनीहरूको त पुरै बनाएको हो होइन, तर अब हाम्रो बरु त्यति मजाले फुल्दैन, उनीहरूको त्यति मजाले फुलाएर है मान्छे संसारभरिको मान्छेलाई त्यहाँनिर त्यो ल्याइरहेछ अनि पैसा टिकट कटाएर होइन।
होइन, ल्याइरहेछ।
अब इन्डियाकै कोहिनूर हिरा उहिले लगेर उहाँ राजा अरे, अब त्यही आफ्नै हिरा हेर्नलाई इन्डियाबाट गएर 10 पाउन्ड कि कति छ अरे त्यो हेरेको होइन। अब आफ्नो हिरा हेर्नलाई उहाँ लन्डन जानु पऱ्यो होइन, अब प्लेन फेयर होटलमा बसेको फाल्टै भयो, त्यहीँ त्यसलाई हेरेको मात्रै 10 पाउन्ड भनेपछि त वर्षमा 1 लाख मात्रै इन्डियनहरू युके गयो भने पनि
हुन्छ।
1 लाख इन्टु 10 पाउन्ड त त्यहीँ गयो, अनि होटलमा बसेको यता खाएको गर्दा त होइन। अनि युके चाहिँ वास्तवमा अहिले चाहिँ हुन त पहिला त थुप्रो इन्भेन्सन गरेको थियो उनीहरूले होइन, तर अहिले चाहिँ उनीहरूको चाहिँ पर्यटक रहेछ नि त खासमा त। अब त्यो मैले सुनेको अब त्यो ब्रिटिस बा त्यो राजाको केही काम छैन अरे खासमा, केही छैन अरे। मलाई ब्रिटिस नागरिकले नै भनेको होइन, जो रोयल फ्यामिलीसँग नजिक भएको एकजना भेट भएको थियो, उसले नै भनेको मलाई, खासमा ब्रिटेनको राजाको केही काम छैन, नन प्रोडक्टिभ भएर के हो, तर राज्यको लागि चाहिँ प्रोडक्टिभ छ अरे क्या। किन भने त त्यो राजाको त्यो राजदरबार हेर्न, उनीहरूको त्यो राजठाँट हेर्नलाई लागि नै नि अब त्यो यति लाखौँ पर्यटक आउँछन् अरे क्या त्यहाँ। भन्ने मतलब एलिजाबेथ मर्दा त मरेको हो नि त, लस हो नि त, यति भरे पर्यटकहरू यति आयो अरे कि होइन, त्यो मलामी आउँदा नि उनीहरू चाहिँ नाफामा गयो अरे क्या। त्यो हिसाबले रहेछ कि खासमा चाहिँ अब टुरिज्मको हिसाबले उसको योगदान चाहिँ त्यो रहेछ क्या खासमा नि।
टुरिज्मको हिसाबले होइन।
हुन त कुनै न कुनैबाट योगदान दिनु नै हो राज्यलाई ठुलो कुरो हो। अनि हो त्यो हो क्या खासमा। अनि हामीले पनि हाम्रो त प्राकृतिक चिज यति छन् यति छन् होइन। अब अनि फेरि हाम्रो चाहिँ के छ भने लगानीकर्ताहरू पनि जहाँ भइरहेको छ
त्यही क्षेत्रमा मात्रै।
त्यहीँ मात्रै झुम्बिने क्या। अब अहिले तत्कालकै त मुकुलुमकै एउटा केबल कारकै कुरा गरौँ न, त्यहाँ त त्यो केबल कार नहाल्दा नि मान्छे गइ नै हाल्छन् नि होइन। बरु त्यो अर्को फ्रेस ठाउँमा नि सम्भावना हुन्छ नि, त्यसलाई फिजिकल्ली अध्ययन गरेर होइन, फिजिबिलिटी अध्ययन गरेर त्यहाँ के गर्न सकिन्छ होइन, ठ्याक्कै त्यति पनि पैसा लाग्दैन होला सायद त्यो ठाउँमा त्यसरी गऱ्यो भने अझ सस्तो नि हुन्छ नि त, जमिनहरू पनि सस्तो हुन्छ। अनि केही नभएको ठाउँमा चाहिँ त्यसरी हजारौँ पर्यटक चाहिँ दिनमा पुऱ्याइदियो भने त त्यो ठाउँको त होइन कायापलट हुन्छ नि त। त्यो चाहिँ योगदान हो क्या। अनि भइरहेको ठाउँमा गर्दा त खास त्यसको माइने नै हुँदैन क्या।
नयाँ ठाउँमा कुनै बरु पत्ता लगाउने होइन, त्यहाँ लगानी गर्ने।
जस्तै यही ठाउँ होइन केही न कामको थियो नि त।
अँ, उम्, उम्,
अब यहाँ हामीले नगरेर अरू चलिरहेको कहीँ छ नि, अरू पार्कहरू चलिरहेको पार्कमा हामीले सायद त्यही याल्याम्बर पार्कमा त्यही के अरे हाम्रो हरियाली होइन, उता लाङ्गालीमै त्यहीँ गरेको भए भन्दा के चाहिँ हुन्छ र, त्यहाँ त त्यति नै आइरहेको थियो नि मान्छे होइन, होला अलिअलि बढ्थ्यो होला बढी होइन, अरू नयाँ गर्ने केही नै हुँदैन थियो त्यहाँ क्या, के अलरेडी बनिसकेको ठाउँ क्या त्यो चिजहरू चाहिँ
अँ, उम्, उम्, हो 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 हो। उम्, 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 हो हो हो। त्यो कुनै एउटा सर्टेन एउटा उद्देश्यको लागि भनौँ न, त्यो पिकनिक स्पोटको रूपमा तिनीहरू ख्याति प्राप्तै छ अहिले पनि।
प्राप्त छ। अनि र धेरैजनाले यही पार्क बनाउँदा पनि त्यस्तो ठाउँमा के गरेको होला होइन, किन बनाएको त्यहाँ मात्रै, अहिले पनि त्यहाँ मात्रै किन झुम्मेको भन्छन्।
उम्, उम्, उम्,
सबैभन्दा फिजिबल यहाँ छ हरेक हिसाबले हेर्ने भने होइन, अनि सम्भावना यहाँ छ, अनि नयाँ ठाउँ होइन भनेपछि त अब यहाँ पनि लगभग अब हामीले अब धेरै बनाउने चिज त छैन, अब सानोतिनो बाहेक अब लगभग यहाँ कम्प्लिट भयो नि त।
अह, उम्,
अनि फेरि अर्कोले यहीँ आएर चाहिँ बजेट थुपारेर अर्को बनायो भने के चाहिँ भ्यालु हुन्छ र त्यसको होइन, हुँदैन क्या।
अह,
त्यो भएर जहिले पनि नयाँ ठाउँमा एकदम फेरि फिजिबल पनि हुनु पर्यो क्या, फेरि बनाउनु त बनाउने होइन, अनि त्यो फिजिबल छैन भने पनि फेरि काम गर्दैन, फेरि मान्छे न हो, त्यही नै हो क्या।
उम्, उम्, भोलि त्यो ठाउँमा मान्छे नै आइदिएन भने होइन। उम्,
अनि हामीले थुप्रै हाम्रो पनि हिजो बनाएको छौँ नि होइन, हामीले बनाएको छौँ थुप्रै, तर
अह, त्यो ठाउँको अहिले के छ स्थिति होइन?
के छ स्थिति होइन भन्ने कुरो।
उम्,
जस्तो अब माथि सुलीकोटमा होइन थुप्रो लगानी भएको छ, त्यहाँ पनि त्यहाँ मान्छे कति पुग्छन् भन्ने कुरो हो क्या होइन।
उम्, उम्,
अनि त्यो माथि चाहिँ बनाएको छ, बिचमा केही छैन, अनि मान्छे कसरी जाने भन्ने कुरो हो होइन।
हो हो हो, त्यसलाई लिङ्क अप भन्छ नि होइन, लिङ्क हुनु पर्यो, जोड्नु पर्यो।
अनि लिङ्क जोड्नु पर्यो हरेक हिसाबले।
उम्,
अब सायदै यो पनि ऊ यहाँ फुस्रे चोकसम्म हाइवे नभए बाटो नभएको भएदेखि गाह्रो हुन्थ्यो होला यहाँ होइन, तर त्यहाँसम्म चोक बाटो छ, त्यहाँपछि यता थोरै त हो, यति त अब जति नै ट्राफिक भए पनि लामो ट्राफिक हुँदैन होइन।
उम्, अँ, उम्, उम्,
अझ अलिअलि त्यहाँ यहाँनिर केही काँटसाटहरू गर्नुपर्छ, टर्निङहरूमा अलिकति पुरपारहरू, अनि नत्र भने त्यहाँ यहाँ फ्लो नै छैन क्या।
उम्,
अब यो हो कि खासमा नि। अनि रिटर्न चाहिँ यसले किन छिटो दिइरहेछ, एक वर्षमा 60 लाख भनेको त होइन, अझ एसडिएस त असारदेखि हो, त्यसको त हिसाबै छैन, धेरै छैन भनौँ न।
उम्, अन्त अँ, उम्, उम्।
सबैभन्दा पहिला यो गरेको हुनाले एक वर्ष, त्यो त एक वर्ष पुगै छैन।
भनेपछि अब 60को हिसाब गरौँ न त, महिनाको 12 पञ्चे 60, ठ्याक्कै 5 लाखको दरले उठिरहेछ।
5 लाखको दरले त अनि उठिरहेछ त, नगरलाई आम्दानी भएको छ भनेपछि अब नगरलाई महिनाको 5 लाख रुपियाँ आम्दानी, ताकि राज्यको बजेट भनेको न्यून छ यहाँ होइन, न्यून छ, सबै श्रमदाता दाताहरूले यो बनाइदिएको हुनाले अब महिनाको 5 लाख रुपियाँ आएको स्रोत बनेको पार्कलाई होइन दलहरूले आफूले अपनत्व नलिनु होइन,
अनि नगरलाई आम्दानी भइरहेछ। उम्, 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 उम्,
अनि यहाँका मयौँ भन्ने हुन्छ नि
उम्,
पर्यटन कर्मीहरूले अहिलेसम्म अपनत्व लिएका छैनन्।
उम्, उम्,
उहाँहरूको कुनै पनि फ्लायरमा होइन ब्रोसर हुँदै यहाँको देखिँदैन होइन, न त हुनु पर्यो नि त।
उम्, देखिँदैन। हुनु पर्यो।
अनि कुनै के के पोइन्टहरू राखेका छन्, त्यो पोइन्टमा यो चाहिँ पर्छ कि पर्दैन होइन,
अहिले त झन् यो टुर अपरेटरहरूको भनौँ अथवा तपाईँले भनेपछि पर्यटन व्यवसायीहरू, होटेल व्यवसायीहरूको प्रमुख एउटा गन्तव्य स्थलको सूचीमा त यो हुनुपर्छ अहिले धरानको लागि।
हुनुपर्ने हो नि।
हो।
उहाँहरूको प्रत्येक लबीमा होइन यहाँको संस्कृतिको पार्कको फोटोहरू होइन राखिदिने, अझ उहाँहरूले चाहिँ सहजीकरण गरिदिने होइन, यहाँसम्म आउनको लागि टाढाबाट आउनेलाई त सबैलाई अन्यल होला होइन, कसरी जाने के जाने भनेर हो त्योहरू गर्न सकिन्छ।
अँ, अँ, उम्, उम्,
किनभने यसको कारणले गर्दाखेरि धरानमा एक दिन होइन स्टे हामीले बढाउन सफल भएको छौँ क्या, यसकै कारणले गर्दाखेरि।
अँ, उम्, अँ,
किनकि यो घुम्नलाई त एक दिन त लाउनै पर्छ होइन, टाढाबाट आउनेलाई त तुरुन्त फर्किहाल्नु भन्ने त हुँदैन।
उम्, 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 अँ,
अब मैले भने नि यहाँ कम्तीमा मजाले हेर्ने भने 4-5 घन्टा त यहाँ बस्नै पर्छ।
उम्,
होइन। अनि यसो खाजा साजा खाँदा के के गर्दाखेरि अनि एक दिन त बिति गयो। त्यो भएको कारणले गर्दाखेरि त्यो नलिनुको पछाडि भनेको चाहिँ ती व्यक्तिहरूमा नि चेतना छैन क्या। अनि पर्यटन भनेको के एक त लहरमै लागिरहेछन्। अब यो चाहिँ किन लहरमा लागेको हो भन्ने धरानमा तारा सुब्बा मेयर हुँदाखेरि जुन 1 करोड पर्यटनको लागि भनेर छुट्याएको सबैभन्दा अहिलेसम्मको हाइएस्ट बजेट त्यही नै होला पर्यटनको लागि भनेर होइन, छुट्याउनु त छुट्याइयो। तर के गर्यो भने भानुचोकदेखि छाताचोकसम्म स्टिलको रेलिङ हालेर सिद्धाइयो होइन। प्रथम कुरो त्यो स्ट्रिटमा स्टिलको रेलिङ हाल्ने नै होइन, मेटलकै हुनुपर्छ होइन। अर्को कुरो भनेको त्यो रेलिङको औचित्य के हो त? बाटो एक्सटेन्सन हुँदैछ होइन, लगभग 3 वर्ष भयो होला त्यो लगाएको होइन, 3 वर्ष अलिक बढी भयो, 3.5 वर्ष जति भयो होला।
बढी भयो, बढी भयो।
अब 1-2 वर्षमा त
होइन, पाँचै पुग्न आँट्यो, किनभने तारा सुब्बाको पालोमा भने पछाडि यता मेयरहरूको साम्बाङ निर्वाचन हुनुभएको नै।
5 वर्ष, 5 वर्ष भनेपछि अब 2-3 वर्षमा त त्यो बाटो बनिहाल्ला भनेपछि अब त्यो 68 लाख त्यहाँ सकियो भन्ने छ होइन। भनेपछि त्यो 68 लाख त्यसले अदाइ गर्यो कि गरेन त होइन, राज्यलाई फिर्ता दियो कि दिएन त?
हो, रिटर्न के हो त? टुरिज्मको लगानी भनेको त रिटर्न हुनुपर्छ नि त।
रिटर्न हुनुपर्छ नि त।
हो, टुरिज्मको पूर्वाधारमा लगानी हुनुपर्ने र पूर्वाधार भइसके पछाडि पर्यटक आउँछन्, पर्यटक आएपछि इन्कम हुन्छ होइन।
अनि त्यो किन गरियो भन्दा त उयो अब लेबरले जागिर अलिअलि रोजगार पाउँछन्, के अरे ग्रिलवालाले जागिर पाउँछन् भन्ने मात्रै भयो क्या त्यो, त्यसको बाँकी उपलब्धि भएन,
भोलि के हुन्छ त त्यहाँबाट भन्नेतिर सोच गएन।
सोच नै भएन क्या। भनेको त है पर्यटन क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अथवा पर्यटन क्षेत्रमा लाग्ने अधिकांश म त किनभने पूर्वाञ्चल प्रथम पर्यटन महोत्सवदेखि म त जोडिएको छु।
जोडिनु भएको छ।
त्यो मैले त्यो कार्यका त्यति बेला अहिलेसम्म हेर्दाखेरि अधिकांश लहरमै लागेकोहरू देखेँ मैले। त्यही भएर मैले त पहिलो जुन पूर्वाञ्चल पर्यटन महोत्सवदेखि नै मैले विराटनगरको जुन सिन हेरेँ नि, त्यहाँदेखि नै मैले चाहिँ यो चाहिँ गलत हो होइन, यस्तो तरिकाले पर्यटनको विकास हुँदैन भनेर मैले त्यति बेलै भनेको होइन। तर अब हाम्रो कुरा कसले सुन्ने?
हजुर।
अनि हो यस्तो छ कि हाम्रो पर्यटनको प्रचार गर्ने शैली अनि पर्यटनको यो जुन पूर्वाधार निर्माण गर्ने एउटा छ नि कन्सेप्टहरू नै गलत छ क्या। अनि त्यो भएको कारणले रिटर्न नपाउनुको कारण चाहिँ त्यस्तो भएको हो। अब सबैभन्दा त अघि मैले नि फिजिबल हुनु पर्यो। अब लहैमा लागेर ल हुन्छ, अब फेरि अब कतिले चाहिँ अब यहाँ आएर यो श्रम संस्कृति पार्क देखेर होइन हाम्रो पनि यस्तै बनाऊ भनेर उहाँले गर्नुभयो भने यस्तै फिजिबल ठाउँ भएन भने त फेरि उहाँ पनि हुँदैन। त्यही भएर फिजिबल हुनु पर्यो सबैभन्दा पहिला त होइन, फिजिबल हुनु पर्यो।
हुँदैन। हो।
अनि कन्सेप्ट के बनाउने त भने त पर्यटकको त ध्यान केन्द्रित हुने खालको त बनाउनु पर्यो नि त होइन। अनि फेरि यस्तै अर्को ठाउँमा बनायो भने त मास्टरपिस त यहाँ छ, उहाँ कपी किन हेर्नु जान्छ र मान्छे भन्ने पनि हुन्छ होइन। तर अलिक फरक फरक त्यो र हामीले यहाँ अधिकांश बनाएको संरचनाहरू काहीँसँग मेल खाने खालको हुबहु अब काहीँ न काहीँ त मिल्छ होइन, हुबहु किन नबनाएको भने अलिक फरक भएपछि चाहिँ पर्यटकहरू आउनुहुन्छ भन्ने त हो नि होइन।
छैन। पक्कै पनि
अनि यसरी गरेका छौँ। अब यो चाहिँ अब एउटा धरानलाई
फरक फरक भएर नै दाइ होइन, अहिलेसम्म एक वर्षसम्म पनि जति जुन हेऱ्यो बिदाको दिन उति नै पर्यटकहरूको ताती छ होइन।
आजै हेर्ने भने आज खुट्टा टेक्ने ठाउँ छैन होइन। भनेको चाहिँ के भने यो चाहिँ दिन प्रतिदिन पर्यटकहरूको आगमनमा वृद्धि छ क्या। किनभने हरेक दिन अहिले नर्मल डेमा पनि 500-600 जना आइरहेका छन् होइन। 500-600 भने त राम्रो हो नि त।
भयङ्कर भयङ्कर
अनि अब पब्लिक होलिडे र शनिबार त अब यो त खुट्टा टेक्ने ठाउँ नै हुँदैन।
खुट्टा टेक्ने ठाउँ हुन्न यहाँ।
भनेपछि यो त अझ गोर्खा चौतारीहरू बनिनै बाँकी छन् होइन। गोर्खा चौतारी सम्पन्न भइसकेपछि अनि अब यो ट्रायललाई पनि अझै माथिसम्म पुर्याउनु पाएदेखि अझै यो जुन यो टोड्के जाने यो बाटोहरू निर्माण भइसकेपछि होइन, तामाखाम जाने टोड्के जाने बाटोहरू निर्माण भएपछि होइन, अझ यहाँ त फ्लो बढ्छ नि त, यहाँ आउनेहरू फेरि उता पनि जान्छन् होइन।
फिनिसिङको काम बाँकी नै छ यता श्रमदान चौतारीहरू, पदमार्ग हो। तामाखाम जाने। हजुर। हो हो हो।
त्यो भएर पनि अब सुम्निमा पारुहाङले पनि यस्तै व्यापकता किन पाउँछ भने पक्कै पनि यहाँ यसरी आएको पर्यटकहरू होइन, पहिला आएको पर्यटक फेरि पनि आउँछन्, फेरि आउँदाखेरि यहाँ भइसकेपछि फेरि त्यहाँ पुग्नै पर्छ क्या, पुग्छन् त एकदम भनेपछि लिङ्क अप हुँदैछ क्या यसरी क्या, एकदेखि अर्कोलाई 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 जोड्दै।
आउँछन् नै। हो, पक्कै पनि। एउटा यो त
अब यो
कनेक्टिभिटी पनि हुँदैछ दाइ, हो।
कनेक्टिभिटी पनि हो मेन चाहिँ। जस्तो अब काठमाडौँ पोखरा चितवन किन छ भने त्यो कनेक्टिभिटी भयो क्या उनीहरूको पहिल्यैदेखि ठ्याक्कै मिलाइदियो, अनि त्यसरी त्यहाँ जाने त्यहाँ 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 हुन्छ नि त।
हो हो हो।
अब त्यस्तै अब हामीले पनि यहाँ आउनेलाई त्यहाँ पुऱ्याउने होइन। अब भेटर त अब यहाँ आएपछि नजाने कुरै भएन, अझै भेटरतिर पनि अरू केही संरचनाहरू पार्कहरू क्या, विशेष गरी पब्लिक पार्कहरूको आवश्यक छ त्यहाँ।
हो।
अब त्यहाँ गएर भेटर गयो, होटलभित्र तोङबा सुकुटी खायो, अब के मतलब हो र होइन, उसले के त्यो मान्छेले के देख्छ र त्यहाँनिर भनेपछि त अरू त्यहाँको प्राकृतिक एउटा लिने त मजा लिनलाई त बाहिर पार्कमा बस्ने हो नि त आनन्द होइन। अनि त्यस्तो त्यहाँ संरचनाहरू निर्माण गर्नु छ भनेपछि यसरी हामीले अलि एउटा गर्दै एउटा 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 गर्दै हामी लिङ्क अप गर्दै नि अब त्यहाँ पुऱ्याउँछौँ। त्यहाँ पुगेको चिज मान्छेहरू केही मान्छे त फेरि सुलीकोट पनि पुग्छन् क्या अब चाहिँ होइन।
पुग्छन्, हो हो।
अब पहिल्यै सपना देखियो सुइँ सुलीकोट पुऱ्याउने पर्यटकलाई भनेर, तर केही छैन होइन।
अँ अँ
अब यहाँबाट चुने डाँडा पुग्छन् होइन, सुम्निमा पारुहाङ प्रतिमा हेर्नलाई, त्यहाँबाट सुलीकोट पुग्छन्, केही उता विष्णु पादुका मन्दिरतिर पनि जान्छन् भनेपछि अनि त्यसबाट त अझ गोर्खा
अँ अँ विष्णुपादुका जान्छन्। हो। पार्क पनि छ मेमोरियल। हो।
पार्कमा पुगि नै हाल्छन्। भनेपछि हाम्रो एउटा राम्रो एउटा यो बन्दैछ क्या, यो कनेक्टिभिटी यो सर्कल बन्दैछ।
हो, कनेक्टिभिटी र यो सर्कल बन्दैछ क्या यहाँनिर चाहिँ।
यसले गर्दाखेरि अब 2 दिन पर्यटक बस्नुपर्ने बाध्यता हुन्छ क्या होइन।
पक्कै पनि,
भन्नु मात्रै क्या अब चाहिँ के हुन्छ भने त्यसले चाहिँ धरानको पर्यटन कर्मीहरू, व्यवसायीहरू होइन, हस्पिटालिटी क्षेत्रका साथीहरूलाई धेरै फाइदा पुग्छ यसले चाहिँ।
पक्कै पनि।
अनि त्यो भएर नै उहाँले चाहिँ यो हाम्रो कन्सेप्ट, मेयर हर्क साम्पाङको कन्सेप्टलाई बुझेर अहिलेदेखि नै सहयोग गर्नु पऱ्यो क्या। अनि सुरुमै सम्बन्ध बिगार्ने अनि फेरि सम्बन्ध सुधार्नु त गाह्रो छ फेरि होइन। अनि त्यो भएको हुनाले विरोधहरू गर्दा पनि बुझेर गर्नु होला होइन। हचको भरमा के अरे हाम्रो महेश बस्नेतले जस्तो हर्क साम्पाङले हजार हजारको दिन्छ भने अघि उदयपुरबाट आउनुभएको उहाँले पनि भन्नुभयो, नवीन राईले नि होइन म नि हजार दिन्छ महेश बस्नेतले भनेर एक गाडी मान्छे लिएर आएको, के को यहाँ हजार, यहाँ लखतरन परिँदो रहेछ अब भनेर भनेको थियो। अनि आज गएर स्ट्याटस ठोक्छु म भनेर भन्दा थियो अघि।
ए
अनि त्यस्तै अब त्यो नहुँदो कुरोहरू होइन किन भन्नु किन बोल्नु होइन, भएको कुरो हो भने ठिकै हो, सत्य कुरो त बोल्दा फरक पर्दैन। अनि असत्य कुरोहरूलाई त्यसरी गर्दाखेरि राम्रो हुँदैन भनेर मैले पनि धरानमा जति पनि व्यवसाय गर्नुहुने साथीहरूलाई म त त्यही भन्छु, ठिक छ तपाईँलाई मन परेर चुप लाएर बस्नुहोस् होइन, सम्बन्ध किन बिगार्नुहुन्छ होइन, सम्बन्ध किन बिगार्नुहुन्छ, चुप लाएर बस्नुहोस्।
पक्कै पनि।
भोलि साँच्चै नै हर्क साम्पाङले धरानै बिगारे, धरान एकदम भ्रष्टाचार अखडै बनाए, अनियमितता गरे होइन भने त्यो अवस्थामा ठिकै हो। तर अहिले त त्यो अवस्था त होइन नि त होइन। भनेपछि त अहिले त धरानलाई दिइरहेको 24 घन्टा दिइरहेको व्यक्तिलाई अनि आरोपहरू लाउँदाखेरि त्यो व्यक्तिमा त्यो किसिमको रिस उठ्नु होइन स्वाभाविक हो नि, मान्छेलाई जसलाई नि उठिहाल्छ नि। अनि सम्बन्ध बिगारेर अहिले म धेरै साथीहरू देख्छु होइन, लेख्छन् बोल्छन् भन्छन्, अब फेरि पुग्नु पऱ्यो त हर्क साम्पाङकै अफिसमा पुग्नु पऱ्यो नि त होइन, प्रपोजल लिएर। अनि भनेपछि त भनेको त त्यो सम्बन्ध बिग्रिसके पछाडि अब त्यहाँ कस्तो किसिमको त्यो हेर्ने दृष्टिकोणहरू हुन्छ नि, कस्तो हुन्छ त होइन, पक्कै पनि राम्रो त आउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि सम्बन्ध नबिगार्नु भन्छु क्या म चाहिँ, विशेष गरी व्यवसाय गर्ने मान्छेहरूलाई, साथीहरूलाई।
पक्कै पनि।
राजनीति गर्ने मान्छेहरूलाई गर्दा उसको त पेसै त्यो हुन्न होइन, अर्कालाई खुइलाउने नै छ अहिलेको यहाँको मा नै सिनेरियो नै चलन नै। तर व्यवसायहरू त पेसा हो नि त, पेसाकर्मी हो नि त, पेसा हो नि त। ऊ चाहिँ केही काम गरेर होइन, व्यापार व्यवसाय गरेर चाहिँ ऊ चाहिँ बाँच्ने हुनाले फोकटे किन सम्बन्ध बिगार्नु होइन, दलको नेताको पछि लागेर होइन, उसको कुरो सुनेर म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
ल रात पनि पऱ्यो,
ल हेर्नुहोस् त, यो बन्द भइसकेको पनि उहाँहरूले अब आग्रह गर्नुभयो होइन, सङ्घसभाबाट है।
हजुर, गरेर हामी 9 जना आएको छौँ।
ल यो रोज गार्डन, ए यो यता विशेष घुम्नैको लागि।
हजुर,
घुम्नैको लागि नि उहाँ दुखी डाँडा तुमलिङटार घुम्ने भयौँ कि नभए उज्यालोमा आइपुग्ने थियो त।
ल यस हजुर, ए
बत्ती बलेन भने त अँधेरोमा त हेरेको अर्थै भएन। यो निभाउनु भएको हो। हजुर
ल बल्यो बल्यो। दिउँसोभन्दा यो रातिको सिन चाहिँ एकदम राम्रो देखिन्छ क्या दाजु।
हजुर हजुर।
ल हेर्नुहोस् त,
यो पारी चाहिँ के के बनाएको छ हौ?
त्यहाँ पुल छ एउटा, त्यहाँ पनि।
हजुर, लु बल्यो।
ल हेर्नुहोस् हौ, बल्यो होइन, कति राम्रो देखिन्छ होइन त। त्यहाँ ढुङ्गा छ, ढुङ्गा।
साइलीकोमा कस्तो आयो भयो?
त तपाईँहरू ढिलो आएर झन् राम्रो गर्नुभयो। यो रातिको सिन चाहिँ एकदम दामी देखिन्छ क्या झन्।
अब लु है, अब तपाईँहरूलाई पनि दुःख दिउँ नि हामीले।
फर्किरहनु भएको थियो नि,
होइन, दुःख होइन। भनेपछि यो पार्कको बारेमा खुब सुन्नुभएको थियो तपाईँहरूले।
हजुर, म त यो पहिलाचोटि बनाउँदा बनाउँदै आएको थिएँ एकचोटि, अनि फेरि दोस्रोचोटि यो पहिलोचोटि आउँदा यो आमाहरूको थिएन मूर्ति, अनि पछिल्लोचोटि आउँदा चाहिँ फेरि उहाँहरूको राख्नुभएछ।
हजुर हजुर, हजुर,
अनि उहाँ त्यो हातको यो 5 औँलाको त्यो पनि थिएन पहिलोचोटि आउँदा, दोस्रोचोटि पनि त्यो हेर्नु पाइनँ मैले।
हजुर हजुर,
बिर्सिनुहुन्छ क्या एकछिन राख्नु है।
अनि यो पनि थियो दोस्रोचोटि आउँदा, अनि फेरि तेस्रोचोटिमा चाहिँ अझै राम्रो देखेँ है भिडियोमा, त्यस भएर आएको। अब फेरि हामी फर्किँदाखेरि 27 गते आउँछौँ होला।
हजुर। ए अहिले कहाँ हिँड्नु भयो तपाईँहरू?
अहिले हामी यहाँ भाउनेमा बिहेमा आएको थियौँ।
ए हजुर,
अनि अब यहाँ हर्क साम्पाङज्यू मेयरको चाहिँ साह्रै गुणगान हामी युट्युबतिर हेरिरहन्छौँ र अनि अब केही गर्नु नसके पनि हेरेर जाउँ भन्ने
हजुर, हो। कस्तो लाग्यो त अहिले अति हतारमै हेर्दाखेरि पनि कस्तो लाग्यो?
एकदम आनन्द लाग्यो।
हजुर
यो बाटो पहिला म लगभग 16-17 वर्ष अगाडि चाहिँ पैदल
दिन भए चाहिँ मजा आउँथ्यो नि। यो पानी त्यतिकै आइरहन्छ कि
हजुर, ए हजुर,
झरेको थिएँ सागरी गढीदेखि उँधो। झर्दाखेरि चाहिँ यहाँ चाहिँ सिम तोरीहरू थियो कि यो साइड साइडमा,
सिम सागहरू,
सिम साग थियो। अनि ठुलो ठुलो पाइप लडाएको थियो, पुलबाट होला जस्तो लाग्छ।
ए
पाइप, पानीको पाइप। अनि कहाँ यो माथि पानी ट्याङ्की पनि जस्तो लाग्छ।
हो छ यहाँ माथि छ हो।
त्यो बाटो झरेको थियौँ। अनि पछिल्लोचोटि आउँदा त अति आनन्द लाग्यो,
अझै यो मासतिर तपाईँहरू होइन श्रमदान चौतारा बनाएकोतिर आराधना पहिले पुग्नु भएको रहेछ।
आराधना पुगेको छौँ।
अहिले धेरै परिवर्तन भइसक्यो नि त्यता फेरि।
लु हामी अब 27-28 गते चाहिँ आउँछौँ।
आउनु पर्यो 27 गते आउनु पर्यो।
हस् हस्
हजुर, ए ल खुसी लाग्यो।
हस्, धन्यवाद।
ल पर्यटकहरू हेर्नुहोस् त।
तपाईँहरूले पनि अब हेर्नु त, तपाईँहरूको ड्युटी पुरा गरेर हामीलाई सेवा गर्ने र यसो घुम्नु दिनुभएकोमा चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद टोलीबाट, टिमबाट,
हजुर हजुर हजुर,
हुन्छ दिदी,
भाइ
हस्,
तपाईँलाई धन्यवाद घुमेर
बहिनीलाई।
विशेष गरी चाहिँ हाम्रो बहिनीलाई धन्यवाद।
आउनुभयो। अब मेरो दाजुको च्यानलमा भरे हेर्नु होला, क्लिक धरान च्यानलमा तपाईँहरू बोलेको यहाँ आउँछ, दाजुको च्यानल हेर्नु है भरे।
हस् हस् हस्। अब
च्यानलको नाम के छ? क्लिक धरान। हजुर, क्लिक धरान।
अलिक अगाडि आउनु पर्ने
ढाकर पनि छ भनेको सुनेको थिएँ।
ढाकर चाहिँ अब यो बोकेको होइन, मासतिर अझै छ नि दिदी।
यही हो ढाकर। ए ढाकर, बुढो बाले के अरे ढाकर बोकेर कराई सराईहरू झुन्डाएको देखेको थिएँ।
हो हो,
माथिल्लोमा चाहिँ अलिक ढिलो आउनुभयो तपाईँहरू, अब अलिक उज्यालोमा आउनुहोस् न ल, भोलि पर्सि आउनु न, थोरै ढिलो भयो।
अब हामी आउँछौँ दिउँसो फर्किँदाखेरि। हस्। अनि यहाँ तल पानी ट्याङ्की पनि थियो नि, यहाँ तल सिधा उँधो, त्यो पनि क्लियर भयो होला।
छ त्यहाँ तलको रिजर्भ ट्याङ्की,
रिजर्भ ट्याङ्की होला,
त्यो बन्दैछ बन्दैछ।
रिजर्भ ट्याङ्की क्लियर बन्दैछ रिजर्भ
बन्दैछ।
एउटा ट्याङ्की बनाएको त माथि हो नि फेरि।
दुखी डाँडा।
होइन,
होइन, यो तल चाहिँ आएको
ए तल,
उहाँले यहाँ तलको भनेको
थियौँ एक दिन आएर त्यहाँ
ए श्रमदान,
रिजर्भ ट्याङ्की।
सहभागी भएको थियो। हजुर, त्यतिखेर नि 12 जनाको टोली आएको थियौँ एकैचोटि, एक दिन मात्रै।
ए श्रमदान गर्नुभएको रहेछ। ए ल श्रमदातै पर्नु भएछ। सङ्घसभा कहाँ तपाईँहरूको?
हाम्रो सङ्खुवासभा चिचिला गाउँपालिका वार्ड नम्बर 2।
ए चिचिलाबाट, हजुर, चिचिला
चिचिला
हजुर, चिचिला 2।
गाउँपालिका।
धेरै धेरै हाम्रो राई दाजुभाइहरू त्यसरी अघि बढेको देख्दाखेरि चाहिँ म चाहिँ मुटु चाहिँ के गर्नु र नि, ढुङ्गाकै जस्तो साह्रो लाग्छ। तर ढुङ्गाको नबनाउनु भन्छ होइन, अरूको बनायो भने त पक्री त जाँदो रहेछ, ढुङ्गाकै बनाउनु पर्छ हामीले मुटु चाहिँ।
साह्रै मजाको दिदी
ल एकदमै खुसी हुनुभयो उहाँहरूले यो देखेर।
घुम्नु न, चिप्लिनुहुन्छ है, मुनि मुनि मलाई घुमिदिनुहोस्, माथि बेसी उयो हुन्छ ल।
के लड्नु भयो क्या हो?
कति राम्रो लड्नु भयो।
ए सरी सरी,
चिप्लिनु भयो क्या।
हेर्नुहोस् त यहाँबाट है कस्तो राम्रो देखिन्छ। ल हेर्नुहोस् त है यहीँ होइन त राम्रो देखिन्छ यहाँबाट।
एउटा टिकटक पो बनाउनु पर्यो। खै बाबा बेटा,
ल टिकटक पनि बनाउन भ्याउनु भयो।
एउटा बनाइ लानु पर्यो।